कतिको माइलेज दियो त एकचोटि चेक गर्नुपर्ने भयो त।
फिलहाल वेबसाइट बनाउँदै थिएँ गाइस, कस्तो बन्छ भनेर। ओभरअल सिस्टम चाहिँ यस्तो छ है त। अब यसलाई चाहिँ अझै बनाउन बाँकी छ। यहाँ हेर्नुहुन्छ लगइन सिस्टम अझै भएको छैन गाइस।
वाट्सअप गाइज, बिहान बिहान welcome back to the new video है त गाइज। आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बिहान बिहान कलेज जाँदैछु गाइज। आज दिउँसो हल्का बाइक सर्भिस गर्नु छ, अनि त्योभन्दा पहिला चाहिँ तेल हाल्नु छ गाइज। तेल सेल हालेर कतिको माइलेज दिन्छ के दिन्छ चेक गराउनु छ। तेल ट्याङ्की फुल गरेर चाहिँ सर्भिस गराउन जान्छु गाइज है। ल त्यही नै हो, पहिला बिहान बिहान कलेज गइहालौँ गाइज। आज मौसम पनि अलि राम्रै गरेको छ, फेरि मौसम थाहै हुन्न क्या, कसै बेला पानी परिदिन्छ कसै बेला घाम लाग्दिन्छ, कन्फ्युज बनाइदिन्छ मौसमले पनि। तर ठिकै छ, अहिले चाहिँ फिलहाल राम्रै छ मौसम, घाम भर्खर भर्खर लाग्न लाखन्। ल त्यही नै हो, यहाँबाट गाइज कलेज जान्छु आज बिहान बिहानै, अनि त्यस पछाडि चाहिँ बाइक सर्भिसतिर गइन्छ है त। 233-34 किलोमिटर कुदेको छ, अब ट्याङ्की फुल गर्छु, कति रुपियाँको तेल खान्छ अनि त्यो हिसाबले अहिले एकछिनमा चेक हुन्छ गाइज। पहिला कलेज गइजाम आज। ल बाटैमा हाम्रो डन दादाहरू भेट्यो, यिनीहरूले अहिले लहर्छन्। अहिले मैले बाइक कुदाएँ भने चाहिँ ए डन दादा रिल्याक्समा छ नि, यिनी रेडी छन्, ए यिनी कुद्नुपर्छ भनेर रेडी छन्। ओहो केटा फेरि कुकुर कति डर लाग्ने मलाई।
लिटरली क्लासमा एक्लै छु क्या, कोही पनि आएन यहाँ, एक्लै छु। यहाँनिर चाहिँ मैले अलिकति गाइस कोडहरू गर्दै थिएँ क्या, स्मार्ट सिटिजन एपको लागि। अहिले सुरुमा चाहिँ फिलहाल वेबसाइट बनाउँदै थिएँ गाइस, कस्तो बन्छ भनेर। ओभरअल सिस्टम चाहिँ यस्तो छ है त। अब यसलाई चाहिँ अझै बनाउन बाँकी छ। यहाँ हेर्नुहुन्छ लगइन सिस्टम अझै भएको छैन गाइस।
ल गाइस त्यही नै हो, यति बनाइयो। अब यो पछाडि चाहिँ क्लासबाट निक्लिन पर्ने हुन्छ गाइज है त। अब कोही पनि छैन नि, एक्लै छु, के गर्नु अब एक्लै बसेर। ल त्यही नै हो, म चाहिँ यहाँबाट निक्लिन्छु गाइज है अब। ल गाइज क्लास सकियो, एकछिन यसो रमाइलो गरियो, एउटा वेबसाइट बना जस्तो गरेर। अब त्यही हो, अब यहाँदेखि एकछिन खाना खाएर गाइज म माथि तेल हाल्न जानु छ, अनि त्यस पछाडि चाहिँ सर्भिस हुन्छ क्या बाइकको। अब पहिला चाहिँ घर गइहाल्छु, खाना खान टाइम पनि भइसकेको छ। बसन कान्छी बसेर छेउमै उमङ्ग साटेको। यहाँनिर ग्यास पाइन्छ क्या, आज रहन्छ। अस्ति लास्टै भिड थियो यहाँनिर। 236 किलोमिटर कुद्यो ट्याङ्की फुल गरेदेखि है। अब कतिको तेल खाने रहेछ त चेक गर्नु पर्यो। ल हेरौँ है त, तेल छैन जस्तो छ, कोही त छैन नि। तेल छ दाइ? 236.1। यसमा भरिदिनु न कति पुग्छ, 2-3 लिटर जति खाला। 800 950 लिन 4.85। कतिको खायो होला तेल, कतिको माइलेज दियो त एकचोटि चेक गर्नुपर्ने भयो त। 4.85, 950को तेल खायो, 236 किलोमिटर चाहिँ कुद्यो गाइज होइन। 236 भागा 4.18585 भनेपछि 48को माइलेज दियो गाइज। यो बाइकले 48को माइलेज दियो। म 50-51को हुन त छ सिटीमा मात्रै चलाएर हो गाइज होइन, हाइवेमा चलाए अलिकति बढी हुन्छ सिटीमा, किनभने रोक्ने जाने रोक्ने जाने धेरै गर्नुपर्छ नि त, त्यो कारणले पनि हुनसक्छ है ठ्याक्कै त। अब अरू के रिजन हुनसक्छ गाइज, कि त कमेन्ट गर्नु त के हुनसक्छ अरू रिजन चाहिँ। मलाई लाग्छ सिटीमा चला भएर चाहिँ 48को माइलेज दिया हो, नत्र भने त्यही अन रोड चलाएको भए त, अन रोड भन्छु कि हाइवे चलाएको भए त लगभग 51-52सम्मको एभरेज दिने रहेछ गाइज। किनभने मैले धनगढी जाँदाखेरि 55को एभरेज पाएको थिएँ क्या। धनगढीमा मैले यहाँबाट फुल ट्याङ्की गरेर गएको, उतातिर जाँदाखेरि ट्याक्कै 1500-1600 कतिको तेल खाएको थियो, त्यति बेला तेल सस्तो थियो गाइज, खाथ्यो। ल त्यही नै हो, जो एभरेज भन्दाखेरि चाहिँ ठिकै हो गाइज, 48को ठिकै लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? उता आउँदै पानी परे जस्तो भइगयो, एकछिन उता प्रोजेक्टको लागि सुदर्शनले बोलाइरहेका छन्, अब फेरि त्यता जान्छु गाइज। यहाँबाट के काम रहेछ है त, उहाँ चाहिँ भिडियो बनाउनु छ, एकछिन आउनु त भन्दै थिएँ।
मौसम फेरि पानी परे जस्तो भइगयो गाइज, अब के गर्नु, अब यहीमा भए पनि जान पर्ने हुन्छ। पानी त्यस्तो धेरै परेको छैन अहिले। ओ लेडी राइडर पो रहेछ, म त केटा भनिरहेको थिएँ। मेरो पछाडि गाइज ठ्याक्कै माथितिर पनि पानी पर्ला पर्ला जस्तो गरेको छ, पुरै तात्या छ मौसम। यिनी ठाउँमा फेरि लास्टै ध्यान दिनुपर्छ, को कति बेला कहाँबाट ख्वाच्च निक्लिन्छ अगाडि ठ्याक्क थाहै हुन्न क्या फेरि यो मेन के भन्छ हाम्रो सिटीमा। ल त्यही नै हो गाइज है, माइलेज पनि के कति रहेछ तपाईँले चेक गरिसक्नुभयो। अब त्यस पछाडि चाहिँ अब हामी सरर पारेर एकछिन अब काममा अलिकति थोरै काम, के काम हो पहिला सोध्नुपर्छ त्यहाँ। हुन त भिडियो बनाउने हो गाइज एउटा, तर भिडियो पनि कस्तो खालको के बन्ने भन्ने कुरो हो। त्यहाँ जान्छु एकछिन साथीहरूसँग गफगाफ है त। म साथीसँग भेटिसकेँ है, एउटा सानो भिडियो बनाउन जान्छौँ हामी। अनि यतातिर कहाँ गयो भन्ने अब थाहा छैन मलाई। के भिड हो यार गाइज, यस्तो पनि भिड हुन्छ, जति हेऱ्यो त्यति भिड छ यार। के मजाक गरे नि यिनीहरूले। ल हाम्रो साथी ट्याक्कै अगाडि।
तपाईँलाई सोलुसन भन्दिनँ, प्रोजेक्ट भन्दिनँ, first of all I will say you problem. आखिर समस्या के त? रातिको बेला कोही कतै हिँड्दैछ, अचानक केही घटना घटिदियो, कसैलाई केही थाहा छैन, एम्बुलेन्स पनि आएको छैन, पुलिसलाई खबर पनि छैन, राति मध्यरात 1-2 बजीतिर के भयो के भयो उसलाई थाहा पनि छैन। एक भोलि बिहान समाचार आउँछ फलानाको छोरी त यस्तो भयो।
गाइज सुट गरेर यसो निक्लिउँला भने त चुत्रुकै बिगाइदियो त पानीले त यार। धेरै मलाई ज्वरो आउनु जस्तो नि भयो यार गाइज अहिले आएर त। ओहो, एकै दिनमा के के हुनु पर्यो अब। अन्त पानी पुरै परिरहेको छ क्या यहाँ, चुत्रुकै ट्याङ्की भिगिसकेको गाइज अन्त। ओहो ल घर जान्छु गाइज अब त।